भुन्टीलाई साथ दिन एक्कासी सुकुमाया आइपुगेका छन्। हो दर्शकबिन, जब डाक्टरले भुन्टीको घरमा बच्चा नै छैन भनेर भनिसकेपछि भुन्टी भने एकछिन अल्मलिएका थिए र भूपेन्द्रले भने भुन्टीलाई फेरि अर्को आरोप लगाउन भ्याइसकेका थिए। भूपेन्द्रले भनेको थिए कि तिमीले पक्कै पनि बच्चा कहाँ एबोर्सन गरेर फाल्यो होला र त्यही भएर अहिले बच्चा छैन पेटमा भनेर भूपेन्द्रले फेरि अर्को आरोप लगाइसकेका थिए। ओ दर्शकबिन, जब भूपेन्द्रले अर्को आरोप लगाइसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। त्यसै बेलामा एक्कासी सुकुमायाको इन्ट्री भएको हुन्छ त्यहाँ। जब सुकुमाया आइसकेपछि भूपेन्द्रले भने केही बोल्न सकेका हुँदैनन्। जब सुकुमायाले भूपेन्द्रलाई त चुप भनेर जब थर्काइसकेपछि भूपेन्द्र भने एक शब्द बोलेका हुँदैनन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने कुरो चलेको थियो, तर भूमिकाको विवाहमा खर्च गर्ने मान्छे कोही नभइसकेपछि अर्थात् भूपेन्द्रको ठुल्दालाई ठुल भाउजूलाई देखेको थिए सबैजनाले, तर भूपेन्द्रको ठुल भाउजूले नै पैसा नदिने र पैसा अब खर्च नगर्ने भनिसकेपछि भूमिकाको भने अब विवाह नहुने भएको छ र भूमिकालाई धेरै काममा लगाएका हुन्छन्। पहिला भुन्टीलाई काममा लगाए जस्तै अहिले भूमिकाले आफै त्यस्तै गर्नु परेको छ। हो दर्शकबिन, यो भोगाई अहिले ठिक भएको छ भन्नमा पुगेका छन् भूपेन्द्रको बाबा। हो दर्शकबिन, यता भने टोकलेको बुढीलाई उनको बाबा र मम्मीले घरबाट निकालिदिएका छन्। जब टोकलेलाई छोडेर गए लगत्तै फेरि अर्को केटासँग लागेको थिए टोकलेको बुढी। जब अर्को केटासँग लागेर उहीसँग विवाह गर्ने सोच बनाइसकेका थिए र त्यो केटाले विवाह नगर्ने भइसकेपछि टोकलेको बुढी घर गएर आफ्नो सानमा आमासँग झगडा गरेको थिए। त्यसै बेलामा आफ्नो बाबाले देखिसकेपछि बाबाले घरबाट निकालिदिएका हुन्छन्, तँ अहिले यहाँ घरबाट गइहाल, तँ यहाँ बस्नु ठिक छैन, तैँले गर्दाखेरि बारम्बार मैले आफूलाई माया गर्ने श्रीमती छोड्नु परेको छ भनेर भन्ने बेलामा बाबा तपाईँले आफ्नो छोरीलाई माया गर्नु हुँदैन भनेर भनेका हुन्छन्। तर तँलाई मैले माया त गर्छु, तर तेरो व्यवहार र घमण्डले गर्दाखेरि तँलाई मैले माया गर्दैन, तँ अहिले नै घरबाट निक्लेर जा भनेर भनिसकेपछि टोकलेको बुढी भने त्यहाँबाट घरबाट निकालेका हुन्छन्। जब घरबाट निकालिसकेपछि बाटो बाटो भौतारिँदै हिँडेका हुन्छन् र टोकलेलाई सम्झिँदै हिँडेका हुन्छन्, अब म के गर्ने होला, अब म कहाँ जाने होला भन्दै आँखाभरि आँसु पार्दै हिँडिराखेका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा टोकलेले भुन्टीलाई हस्पिटल लिएर जाने भनेर जाँदै थिए सबैजना। त्यसै बेलामा उनले देख्छन्, देखिसकेपछि दगुर्दै दगुर्दै आएर बोलाउन खोज्छन्, तर सबैजना देखेर उनी भने त्यत्तिकै हच्किएर बसेका हुन्छन् र आँखाभरि आँसु पार्दै आफैले आफैलाई गाली गर्दै बसेका हुन्छन् र विगतका कुराहरू टोकलेले माया गरेको र टोकलेले धेरै कुराहरूमा सम्झाएको तिनी कुराहरू याद गर्दै आँखाभरि आँसु पारेका हुन्छन्। हो दर्शकबिन, यता भने जब भुन्टीलाई टोकलेले बचाएर लगे लगत्तै घर लगेर सम्झाइ बुझाइ गरेर भूपेन्द्र घर लगेर गएको थिए। तर भूपेन्द्र घर लगेर जाने बेलामा भूपेन्द्रको घरमा कोही पनि थिएनन्, अर्थात् भूपेन्द्र त्यहाँ घर थिएनन्। जब भूपेन्द्र घर नभएको कारणले गर्दाखेरि भूपेन्द्रको दाइले सबै कुरा सम्झाएर अब यिनीहरूको डिएनए टेस्ट गरेर हस्पिटल लगेर डिएनए टेस्ट गर्नुपर्छ अनि थाहा भइहाल्छ भनेर भन्ने बेलामा टोकलेले भनेका हुन्छन्, जसरी हुन्छ यो कुरा सत्य तथ्य पत्ता लगाउनुपर्छ, मलाई उसले यदि धेरै झुटो आरोप लगाएको छ त्यसको पर्दाफास गर्नुपर्छ भनेर भनिसकेपछि सबजनाले साथ दिएका हुन्छन् र टोकलेले पनि भनेको हुन्छ यो सबै छिटोभन्दा छिटो गर्नुपर्छ भनेर भनिसकेपछि भूपेन्द्र दाइले हुन्छ नआत्तिनुहोस्, अहिले भूपेन्द्र आएपछि जानुपर्छ भनेर भन्ने बेलामा कहाँ भागेको छ क्या हो त्यो भनेर टोकलेले भन्ने बेलामा म किन भागु, म भागेको छैन, तिमीहरू जस्तो म कायर होइन, तिमीहरू जस्तो भनेर यस्तो नहुने नहुने कुराहरू बोलेर भित्र छिरेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रले भनेका हुन्छन्, दाइ यस्तो घटिया मान्छेहरू तपाईँले किन भित्र आउनु दिनुभएको भनेर झन् उल्टै भुन्टी र भुन्टीको बा आमालाई घटिया मान्छे समेत भन्न भ्याएका हुन्छन्। तर भूपेन्द्र दाइले त चुप गर, अब जसरी हुन्छ तिमीहरूको सत्य तथ्य कुरो पत्ता लगाउनुपर्छ, तैँले लगाएको आरोप र भुन्टीले होइन भनेको कुरो यो सत्य तथ्य पत्ता लगाउनुपर्छ, नै भनेपछि तिमीहरूको जिन्दगी यसरी खतम बिगार्नु हुँदैन भनेर भूपेन्द्र दाइले भनेको हुन्छ। त्यसो भए जाऊँ न त भनेर भूपेन्द्रले भनेका हुन्छन्। अनि त्यसपछि हस्पिटल गएका हुन्छन्। हो दर्शकबिन, जब हस्पिटल पुगेर भुन्टीको सबै चेकअप गर्ने बेलामा भुन्टीको गर्भमा बच्चा नै छैन भनेर डाक्टरले भनिसकेपछि सबैजना एकछिन अलमलमा परेका हुन्छन् र यत्तिकैमा यो भाग सकेको हुन्छ के अब भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन्छन् त र भूपेन्द्रले लगाएको आरोपको सजाय अब भूपेन्द्रले भोग्छन् कि के गर्छन् त? हो दर्शकबिन, भूपेन्द्रले अवश्य नै भोग्नुपर्छ भुन्टीमाथि लगाएको आरोप र यो भोग्नको लागि सुकुमाया अनि अवश्य आउनुपर्छ। जबसम्म सुकुमायाको उपस्थिति हुँदैन तबसम्म।
तैँले एबोर्सन गरेर बच्चा फालिस् भनेर भनेका छन्। हो दर्शकबिन, जब डाक्टरले तेरो भुन्टीको पेटमा बच्चा नै छैन भनेर भनिसकेपछि भूपेन्द्रले फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। हो दर्शकबिन, भुन्टीले गर्दै नगरेको गल्तीको आरोपमाथि आरोप लगाइरहेका छन्। बिचरा भुन्टी आफूले आफूलाई म गर्भ छु भनेर सोचेको थिए, तर पेटमा गर्भ नभइसकेपछि भुन्टीको भने अब के हुन्छ त? भुन्टीले आफ्नो गर्भमा बच्चा छ भनेर सोचेको थिए, तर होइन रहेछ, पेटमा बच्चा नै रहेनछ। तर भूपेन्द्रले भने उल्टो अर्को आरोप लगाउन भ्याइसकेका छन्। तैँले बच्चालाई एबोर्सन गरेर फालिस् भनेर यस्तो झुटो आरोप लगाएका छन् भुन्टीमाथि। हो दर्शकबिन, त्यसै बेलामा टोकलेको आमा र बा र जमुना दिदीले पनि भनेका छन्, तपाईँ कस्तो मान्छे हो, आफ्नो गर्भमा भएको बच्चालाई पनि कसले एबोर्सन गरेर फाल्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले भने एकहोरो तैँले बच्चा फाली एबोर्सन गरेकै हो भनेर एकहोरो आरोप लगाइसकेका छन् र त्यहाँबाट झोकेर त्यहाँबाट हिँडेका छन्। हो दर्शकबिन, टोकलेले त्यो बेलामा केही बोल्न सकेको छैन। बारम्बार भुन्टीमाथि एकमाथि अर्को र अर्कोमाथि अर्को आरोप लगाइरहेका छन् भूपेन्द्रका परिवारले। तर भूपेन्द्रको दाइले भने, किन यस्तो भयो भुन्टी, तिमीले त पहिला मेरो पेटमा गर्भ छ भनेर भन्थ्यौ, तर अहिले के भयो यस्तो, एकाएक बच्चा कहाँ गायब भयो त भनेर भूपेन्द्रको दाइले पनि सोधेका छन्। तर भुन्टीले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका छैनन्। हुन पनि किन के बोल्न सकुन् र, आफ्नो पेटमा गर्भ छ भनेर सोचेको थिए, तर गर्भ नै नरहिसकेपछि भुन्टीलाई भने धेरै चिन्ता परेको छ। अब भुन्टीले के गर्छन् त? जबकि भुन्टीको गर्भमा पेट बच्चा नै नरहिसकेपछि भूपेन्द्रले फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। जब अर्को आरोप लगाउने बेलामा भूपेन्द्रले अर्को आरोप लगाइसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै भनेका छन्, मैले आफ्नो बच्चालाई किन मारु र तपाईँले यस्तो आरोप किन, घिनलाग्दो आरोप किन लगाउनुहुन्छ म माथि भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले भने एकहो त्यही आरोप लगाएर त्यहाँबाट निक्लेका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिका र भूमिकाको आमा भने धेरै चिन्तामा परेका छन् र आफ्नो छोरीको विवाह गर्नको लागि आफ्नै जेठी बुहारीले केही सहयोग गर्छन् कि भनेर आश गरेको थिए। तर त्यही जेठी बुहारीबाटै भूमिका र भूमिकाको आमाप्रति शासन चलाउन थालिसकेपछि र पैसा अब म कसैलाई लगाउँदिनँ र पैसा पनि लगाउँदैन भनेर भनिसकेपछि भूमिका र भूमिकाको आमा भने धेरै चिन्तामा परेका छन्। हो दर्शकबिन, त्यही व्यवहारहरू देखिसकेपछि भूपेन्द्रको बाबा भने खुसी भएका छन्। किन भन्दाखेरि भुन्टीलाई धेरै हेला गरेका थिए भूमिका र भूमिकाको आमाले, र अहिलेको जेठी बुहारीले उल्टो शासन लगाइसकेपछि भूपेन्द्रको बाबा भने धेरै खुसी भएका छन्। तिमीहरूलाई बल्ल भएको छ, तिमीहरूले भुन्टीमाथि यति धेरै अत्याचार र अन्याय गरेका थियौ, तिमीहरूले भुन्टीलाई दुःख दिनसम्म दिएको थियो, त्यसैको फल अहिले तिमीहरूले भोग्दैछौ भनेर भूपेन्द्रको बाबाले भनेका हुन्छन्। यता भने जब भुन्टीको पेटमा गर्भको बच्चा, भुन्टीको पेटमा बच्चा छैन भनेर भनिसकेपछि, डाक्टरले भनिसकेपछि भूपेन्द्र भने त्यहाँबाट उल्टै भुन्टीमाथि तैँले बच्चा एबोर्सन गरिस् भनेर आरोप लगाएर त्यहाँबाट गएका छन्। हो दर्शकबिन, भुन्टीले फेरि आँखाभरि आँसु पार्दै मैले त्यस्तो किन गरौँ र मेरो बच्चालाई मैले किन मारु भनेर आँखाभरि आँसु पार्दै भनेका हुन्छन्। हो दर्शकबिन, अब भने भुन्टीलाई न्याय दिनको लागि सुकुमाया आउनै पर्छ। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीले न्याय पाउने छैनन्। भुन्टीलाई एकदेखि अर्को र अर्कोदेखि अर्को झुटो आरोप मात्रै लगाइरहेका छन् भूपेन्द्रका परिवारले।
आज विशेष गरी हो भने भूपेन्द्रले भने बारम्बार भुन्टीमाथि अन्याय गरिरहेका छन् र भुन्टीलाई यातना दिइरहेका छन्। यो कुरो सुकुमायाले थाहा पाए भने भूपेन्द्रलाई के गर्लान् त? हो दर्शकबिन, अब भने पक्कै पनि सुकुमायाले थाहा पाउनुपर्छ। सुकुमाया आएर भुन्टीलाई न्याय दिनुपर्छ र भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। जबसम्म सुकुमायाको उपस्थिति हुँदैन तबसम्म भुन्टीले भने न्याय पाउनेवाला छैनन्। हो दर्शकबिन, जब घरमा बच्चा छैन भनेर भनिसकेपछि त्यहाँबाट भने सबैजना फर्किएका छन्। भूपेन्द्रले भने उल्टो आरोप लगाएर त्यहाँबाट फर्किएका छन् भने भुन्टीले भने आँखाभरि आँसु पार्दै त्यहाँबाट आएका छन्। तर भूपेन्द्रको दाइले भने भनेका छन् कि तपाईँहरू चिन्ता नगर्नु, भूपेन्द्रलाई के गर्नुपर्छ र मलाई थाहा छ, म उसलाई सम्झाउँछु बुझाउँछु, तपाईँ चिन्ता नगर्नुहोस्, यी दुईजनालाई जसरी हुन्छ मिलाउनुपर्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको बेहोराले गर्दाखेरि, व्यवहार र अनेक झुटो आरोपले गर्दाखेरि भुन्टीको मन धेरै टुटेको छ। त्यसले गर्दाखेरि अब भुन्टी कसरी मिल्लान् त? पक्कै पनि भुन्टी मिल्नेवाला छैनन्। र अब भुन्टीलाई न्याय दिनको लागि सुकुमाया आउनै पर्छ। सुकुमाया आएर भुन्टीलाई न्याय दिनुपर्छ। हो दर्शकबिन,
भुन्टीको पेटमा बच्चा नभएको प्रमाणित भइसकेको छ। हो दर्शकबिन, जब भुन्टीको पेटमा बच्चा नभएको प्रमाणित भइसकेपछि भूपेन्द्र भने एकछिन छक्क परेका छन् र छाँगाबाट गए जस्ता भएका छन्। र भुन्टी पनि त्यस्तै मनमा धेरै चिन्ता थियो भुन्टीलाई, तर एक्कासी पेटमा गर्भ नै नरहेको भन्ने कुरो थाहा पाइसकेपछि भुन्टी भने एकछिन थोरै खुसी मिलेको छ भुन्टीलाई। र भुन्टीको बा आमा टोकले समेत गएका थिए र सबैजना एकछिन छक्क परेका छन्, होइन यो भुन्टीको जीवनमा के भइरहेको छ यस्तो? र भुन्टीले गर्दै नगरेको कुराको आरोपलाई आइलाग्छ र कहिले त भने पेटमा भएको गर्भको बच्चा नै कहाँ गायब हुन्छ। हो दर्शकबिन, सोच्दै नसोचेको कुराहरू भुन्टीमाथि कहिले त के कहिले त के। यो भूपेन्द्रको परिवारले भुन्टीलाई दुःख दिनसम्म दिए, घरि के हुन्छ घरि के हुन्छ, र हुँदा हुँदा अहिले आएर भुन्टीको पेटमा गर्भ नै छैन भनेर डाक्टरले भनिदिए। जब डाक्टरले गर्भ नै छैन भनेर भनिसकेपछि भूपेन्द्र भने छाँबाट गए जस्ता भएका हुन्छन् र भुन्टी भने एकछिन छक्क परेका हुन्छन्, होइन यो के भइरहेको छ भन्ने उनको मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ। र टोकले फेरि एकछिन छक्क पर्छ, यो बहिनीले के बोलेको होला यस्तो, हुँदै नभएको बच्चालाई पेटमा बच्चा छ भनेर भन्ने भनेर टोकलेले भनेका हुन्छन्। र त्यहाँ भने भूपेन्द्रको दाइ पनि गएको थिए, तर भूपेन्द्रको दाइ भने केही बोलेका हुँदैनन्, केही नबोलेर बसिरहेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीलाई हस्पिटल लगेर बच्चा पेटमा भएको बच्चा कसको हो र बच्चा छ कि छैन भनेर डाक्टरलाई सोध्ने बेलामा डाक्टरले भन्यो कि बच्चा नै छैन भुन्टीको पेटमा बच्चा, अनि कहाँबाट कसको र के भनिदिउँ तपाईँहरूलाई भनेर डाक्टरले भनेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्र भने होटेलमा केटीसँग मोज मस्ती गर्दै बसिरहेका हुन्छन् र सँगै पुरा मोज गर्दै सुतिरहेका हुन्छन्। र उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकालाई काममा धेरै दलाइएको हुन्छ, काम धेरै लगाएका हुन्छन् भने त्यही काम लगाउँदाखेरि भूपेन्द्रको बाबा भने खुसी भएका हुन्छन्। त्यति सोझो र त्यति लाटो भुन्टीलाई तिमीहरूले धेरै हेपेका थियौ, त्यसैको परिणाम आज तिमीहरूले भोग्दैछौ। र अहिले यही भाउजूले तिमीहरूलाई कस्तो व्यवहार गरेको छ र पहिलाको यही भाउजू भन्ने नाताले नै तिमीलाई कति राम्रो गर्थे, त्यही भाउजूलाई तिमीहरूले कति हेपेका थियौ भन्दै हाँसेका हुन्छन्। तिमीहरूलाई तह लगाउन अहिले बल्ल सही भएको छ भनेर हाँसेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टीलाई टोक्लेले भिरबाट हाम फाल्ने बेलामा बचाएर लय लगत्तै घरमा लगेर अब भुन्टीलाई भूपेन्द्रको घर लगेर सबै कुरा सत्य तथ्य पत्ता लगाउनका लागि जाने भन्ने कुरो भइराखेको हुन्छ र सबैजना सहमत भएर भूपेन्द्रको घरमा पुगेका हुन्छन्। जब भूपेन्द्रको घरमा पुगिसकेपछि भूपेन्द्रको दाई मात्रै घरमा हुन्छन्। दाई र भूपेन्द्रको दाई र भाइसँगै बसिरहेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको भाइले भने उता भूपेन्द्रलाई फोन गरेका हुन्छन्, तर भूपेन्द्रले भने म एकछिनमा आउँछु भनेर टारेका हुन्छन्। उनी होटेलमा केटीसँग मोज मस्ती गर्दै बसिरहेका छन्। यता भने भूपेन्द्रका दाइलाई
भुन्टीको सबै परिवार मिलेर अब मिल्ने कुरा त छैन, जसरी हुन्छ पेटमा कसको बच्चा हो र सत्य तथ्य कुरा के हो पत्ता नलगाइकन हामीले छोड्दैनौँ भनेर सबैजनाले यही भनिराखेका हुन्छन्। जब यो भनिसकेपछि सबैजना सहमत भएर भुन्टीलाई हस्पिटल लिएर गएका हुन्छन्। टोकलेको दाइ भने मैले पनि त्यही चाहन्छु र जसरी हुन्छ भुन्टी र भूपेन्द्रलाई मिलाउनु पर्छ भन्ने सोचमा हुन्छन्। तर भूपेन्द्रको ससुरा अर्थात् भुन्टीको बा आमाले भने मानिराखेका हुँदैनन्। जसरी हुन्छ सत्य तथ्य कुरो पत्ता लगाएर यहाँबाट भुन्टीलाई डिभोर्स गरेर लग्नुपर्छ भनेर सोच गरेका हुन्छन्। जसरी हुन्छ अब यो मान्छेसँग मेरो छोरी अर्थात् मेरो बहिनी अर्थात् मेरो छोरी कहिले जतिसुकै जेसुकै भने पनि तपाईँहरू जे भने पनि हामीले माफी दिनेवाला छैनौँ र मिल्ने छैनौँ भनेर भनेका हुन्छन्। र सबैजनाको सहमतिले भुन्टीलाई हस्पिटल लिएर गएका हुन्छ। सबैजना मिलेर हस्पिटल लिएर गइसकेपछि भुन्टीको पेटमा बच्चा के छ भनेर भूपेन्द्र पनि साथमा गएका हुन्छन्। र सबै कुरा डाक्टरलाई सोद्धाखेरि र चेक गर्दाखेरि भुन्टीको गर्भमा बच्चा नै नभएको कुरा डाक्टरले भनिसकेपछि सबैजना छक्क परेका हुन्छन् र भूपेन्द्र भने छाँबाट खस्ता भएका हुन्छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त? के अब भूपेन्द्र र भुन्टी मिल्छन् त? जसरी हुन्छ भूपेन्द्र र भुन्टी मिल्नुपर्छ, नै भने भुन्टीले धेरै दुःख पाउनेछन्। त्यसले गर्दाखेरि भुन्टी र भूपेन्द्र भने जसरी हुन्छ मिल्नुपर्छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै जान चाहन्छु। हस्त नमस्ते।